नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानि।
आमा, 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 आमा। आमा कहाँ जानुभयो? कस्तो सपना देखेँ मैले। मेरो आमा। सपना जस्तै मेरो आमा घर आइदिए कस्तो हुन्थ्यो होला। मेरो आमा कहाँ जानुभयो होला? कहिले आउनुहुन्छ होला घर?
कसको फोन आएछ? हेलो,
हो युकेश भाइ कता हो? आपद परेर त्यत्रो पैसा लगेको, न साउ न ब्याज, अत्तो पत्तो छैन। यस्तो पाराले त बुझेन नि, फेरि फेरि काम मान्छेलाई काम लाग्छ नि।
मलाई माफ गर्नुहोस् भाइ साहब। हेर्नु न, मैले हजुरलाई समयमै ब्याज पनि दिन सकिनँ। के गर्नु, छोरो अपहरण परियो, उता त्यत्रो पैसा चोरले पनि चोरिदियो, हजुरलाई थाहा नै छ। के गर्नु अहिले त हेर्नु न भाइ साहब, मेरो श्रीमती पनि हराएकी छिन्। साह्रै आपदमा परेको छु भाइ साहब म त।
ए भाइ, समस्या सबैलाई पर्छ। छोरो हरायो, श्रीमती हराइन्, पैसा चोरले चोर्यो, त्यसो भएर हुन्छ त? तिम्रो समस्या छ भन्दैमा मेरो पैसाको ब्याज नतिरेर खुरुक्क ब्याज भरिदेऊ।
हस् भाइ साहब, म सकभर चाँडै नै हजुरको ब्याज चाहिँ भुक्तानी गर्नेछु भाइ साहब।
लुक्याउनु मन पर्दैन है युकेश भाइ, खुरुक्क ब्याज भरिदेऊ चाँडै र अनि अरू फोन राखिहाल ल।
हजुर चिन्तै नगर्नुहोस्, चिन्तै नगर्नुहोस्, म एकदमै चाँडै मिलाउने कोसिस गर्छु।
हातमा दियो गोडामा साथी, पैसा दिएपछि यस्तै हुँदो रहेछ, धेरै दुःख पाइँदो रहेछ।
यो काजीको ऋण पनि कसरी तिर्ने होला, साह्रै गाह्रो भयो त। उता छोरो हराएको छ, श्रीमती हराएकी छिन्, तैपनि अब ऋण नतिरी भएन, के गर्ने होला। मेरो श्रीमती र छोरो घरमा आइदिए कस्तो हुन्थ्यो होला। बिचारी मेरो श्रीमती अहिले कुन अवस्थामा होली। आफ्नो सन्तानको लागि आमा बुवाले जस्तो अरू कसले दुःख सहन सक्छ र। होइन, बत्ती त बालिरहेको रहेछ। होइन, गुरुमाया आइसिन के क्या हो, ढोका खुल्लै छ।
बुढा आइपुग्नु भयो?
बुढी तिमी आइपुग्यौ, तिमी सन्चै छौ बुढी?
सन्चै छ बुढा। I'm sorry बुढा, म तपाईँलाई नसोधी घरबाट हिँडेँ।
बुढी म त तिमीलाई कति धेरै खोजेँ, धन्न तिमी आइपुग्छौ बुढी, धन्न।
सरी बुढा, के गर्नु त, म बाध्यताले घर छोडेर हिँडेँ।
बुढी तिमीले किन सरी भन्नु पर्यो र?
धन्न तिमी आयौ, यसैमा मलाई खुसी लागेको छ। बरु तिमीले किडनी त बेचिरहने है।
बेचेको छैन बुढा, झन्नै ठगीमा परेको, किडनी निकाल्न लागेको थियो, छैन निकालेको।
हो र बुढी, अनि कसलाई भेटाएर यस्तो काम गर्नुभयो त तिमी?
मेरो एउटा साथी थियो बुढो, उसैले सबै कुरा मिलाइदिन्छु भनेकी थिएँ, अनि झन्नै ठगीमा परेको नि म त।
हो र बुढी, धन्न जोगिएर आइछौ, कसो फसिनौ।
अनि बुढा, अब हाम्रो छोरालाई कसरी फिर्ता ल्याउने त?
बुढी तिमी चिन्ता नगर न, हाम्रो छोरालाई हामी जसरी पनि फिर्ता ल्याउँछौँ। म छु नि, म छु, तिमी चिन्ता नगर बुढी, चिन्ता नगर।
एक मात्र छोरो मायाको निशानी, जसरी भए पनि हामीले छुटाउनु पर्छ।
हो नि बुढी, हामी दुवैजना मिलेर हाम्रो छोरालाई छुटाउनु पर्छ। हुन्छ, भइहाल्छ नि।
ल बुढा, तपाईँ पनि फ्रेस हुनुहोस्, अब म खाना पकाउँछु।
ए हुन्छ बुढी, हुन्छ, ल मलाई हात खुट्टा धोएर आउँछु, तिमी पनि खाना पकाऊ।
आशा छोरी, आशा छोरी,
यति बिहानै मेरो आमाको जस्तो कसको आवाज सुन्दैछु म?
छोरी, ए छोरी, छोरी,
म सपनामा छु। होइन, बेपनामै छु म।
ढोका खोल न छोरी, छोरी ढोका खोल त।
ओहो, काम पनि लागिसकेछ कति माथि। के आज ढिलैसम्म सुतेको के हो म? हजुर हजुर, एकछिन है, म आएँ।
होइन, छोरी घरमा छैन कि क्या हो? फेरि भित्रबाट चुकुल पनि लगाएको छ। छोरी, ए छोरी, आशा, आशा छोरी,
आएँ, म आएँ।
कति सुतिरहेको थियो, बिहान पनि भइसक्यो, कति सुतिरहेको छ, उठ न छोरी, धेरै बेर नसुत।
हस् हस्, म आएँ। आमा,
छोरी तिमी सन्चै छौ?
आमा, तपाईँ किन यसरी फुत्तै निस्केर हिँड्नु भएको? मेरो माया लागेन तपाईँलाई? आउनुहोस्, यता बस्नुहोस्।
छोरी मलाई माफ गर, मेरो त्यस्तै काम परेर म हिँडेँ तिमीलाई नभनिकन।
भनेर त जानुपर्छ नि तपाईँ एकचोटि। बुवा नि घर छोडेर हिँडेको आज 2 वर्ष भइसक्यो, तपाईँ त्यस्तै गर्नुहुन्छ? म त आमा बुवा विहीन हुन्छु कि भन्ने डर लागिसक्यो मलाई।
धत्त लाटी, दुई चार दिन आमाले घर छोडेर जाँदैमा तिमीलाई छोडेको, तिमी त्यस्तो नभन्ठान छोरी। तिम्रो बाउ जस्तो हो र म निष्ठुरी, म तिमीलाई कहिले पनि छोड्दिनँ छोरी।
के हो के हो, बुबा आमाको व्यवहारै बुझ्न सकिन्न। हिँड्नु किचनमा, चिया पकाएर खुवाउँछु म।
यतिका समय भइसक्यो, छोरी मान्छे भएर ढिला सुतेर घर चिया पकाएर खानु पर्दैन? ल हिँड किचनमा।
जाउँ।
उफ, भाँडा पनि माझेको छैन, यतिखेर भइसक्यो, तिमीले त के गरे छोरी, यता झ्याल पनि खोलेको छैन। झ्याल खोलेर उता गर्नु पर्दैन? यतिकै बसिरहेको छौ तिमी। चुलो पनि तिमीले त भात पनि अस्तिदेखि त्यही भाँडामा भिजाएर राखे जस्तो छ, भात पनि पकाएको छैन। चुलोमा हेर्दाखेरि त। पानी ल्याउ त छोरी चिया पकाउनलाई।
खै चन्द्रमा, म पकाइहाल्छु नि चिया। चिया पकाउनु त हो नि, तपाईँ जानु न बस्नु, बल्ल बल्ल आउनुभएछ यत्तिका समयसम्म।
ल पकाउनु त पकाउ छोरी, ल पकाउ ल, म यहाँ बस्छु।
आमाले राखेको ठाउँमा भेट्नै गाह्रो हुन्छ, त्यही भएर हो कि मैले चिया नपकाइ खाएको। कहाँ राख्नु भयो होला अब?
ए बुढा चिया।
चिया त मिठो बनाइछ हौ।
हो र बुढा?
हो त बुढी, धेरै दिनपछि तिमीले पकाएर खाँदा त कति मिठो भयो, नत्र तिमी नहुँदा त।
के तिमी नहुँदा त सायद घर खाना पकाएर नै खानु भएन होला म नहुँदा।
अनि यसरी मिठो पकाएर दिने मान्छे नै घर नभएपछि कसले दिन्छ र पकाएर खानु?
सरी बुढा, के गर्नु, घर छोडेर हिँड्न मेरो बाध्यता थियो।
तिमीलाई थाहा छ बुढी, तिमीलाई खोज्न जाँदा मैले एउटा आमालाई भेटेँ नि,
कहाँ भेट्नुभयो ती आमालाई?
त्यहीँ के त तल थुम्का गाउँमा।
अनि ती आमाको घरमा को को हुनुहुँदो रहेछ?
बिचरा त्यो आमाको घरमा को हुनु? हजुरको समस्या सुन्दा त आमा मेरो त के नै रहेछ र। चिन्ता नगर्नु आमा, यस्तै हो संसार। जति छोरा भए पनि छोरी भए पनि आखिर बस्ने त घर कुरेर बस्ने त हामी बाबुआमा त रहेछौँ नि।
हो बाबु, यस्तै रहेछ, के गर्नु, सबैले छोडेर गयो, अब छटरी बस्नु भयो। अब एकजना पकाएर खानु दिने पनि कोही छैन। म त अब ओछ्यानमै पर्छु कि जस्तो लाग्छ। बाहिर निकाल्ने भित्र लाने पनि कोही छैन। यसो गाह्रो साह्रो पर्दा छरछिमेकीलाई कहिलेकाहीँ गएर बस्छु, कहिले त केही गर्न जानु पनि सक्दिनँ बाबु। मलाई त पिर पो लाग्न थाल्यो अहिले त। न मरिजानु न गरी खानु यस्तो पो भयो। अब मर्न जाउँ के गर्नु,
नरुनु आमा, त्यसरी नरुनु आमा, हुँदैन हुँदैन। हेर्नु अब जे भए पनि जसो भए पनि हुनुपर्ने कुरा भइहाल्नै हाल्दो रहेछ। चिन्ता नगर्नु, हाम्रो साथमा ईश्वर हुनुहुन्छ नि।
के गर्नु बाबु, छिटो लाउँदै पनि हामी आउँदैछु।
चिन्ता नगर्नु आमा, चिन्ता नगर्नु। रोएर चिन्ता गरेर केही समस्याको समाधान हुँदैन रहेछ।
हो बाबु, अहिले त बानी पर्न थाल्यो। पहिला पहिला साह्रै दिक्क लाग्थ्यो, अहिले चाहिँ आशै छैन कसैसँग। न फोन गर्छन् के खायो आमा भन्छन्, न के लायो भन्छन्, एक पटक कसैले सोध्दैनन् बाबु। म त ठुलो मर्कामा परेको छु।
आमा त्यसरी हरेस खानु हुँदैन नि तपाईँले। यसो गरी झन् आफै कमजोर हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुँदो रहेछ।
चिन्ता नगर्नु, अब जे हुनु भइहाल्यो। अब आउलान्, मती फिरे भने ठिकै छ, फिरेन भने पनि अब ठिकै छ नि आमा। अब के गर्नु त, हुँदैन, चिन्ता न।
के गर्नु बाबु, माया जतिकै छोराछोरीको लागि जाँदो रहेछ। उनीहरूले जति जे गरे पनि मन ओह्रालो हुँदो रहेछ। आमा बाउको मन न हो छोराछोरीमाथि गइहाल्दो रहेछ। उनीहरूले जति नबोले पनि आफूलाई चाहिँ उनीहरूको याद आउँदो रहेछ। तर पनि के गर्नु, ठिकै छ, उनीहरूको राम्रो हो, राम्रो गरेर खाउन्, राम्रोसँग बस्छन्, यसैमा खुसी हुनु पर्यो बाबु।
हो नि, हो।
अब
हो नि आमा, हो, अब के गर्नु त, हुँदैन।
बिचरा आमा एक्लै पो हुनुहुँदो रहेछ।
के गर्नु बुढी, त्यस्तै त हो नि। आखिर बुढीको सहारा बुढा, बुढाको सहारा बुढी त हो नि। ती दुई मध्ये एकजना नभएपछि त बेसहारा पो हुँदो रहेछ त।
हो त नि बुढा, के गर्नु, संसार यस्तै छ।
छोरी के हो तिमी त सामान पनि भद्रगोल पार्छौ, खाने ठाउँमा पनि बुक ल्याएर राखेछ, कपी ल्याएर राखेछ, तिमी भाँडाकुँडा त्यो सफा सुग्घर नगरेर छोरी मान्छे भएर यस्तो घर लटरभटर पारेर नि हुन्छ त छोरी? म दुई दिन घर छोडेर हिँडेँ भन्दैमा तिमीले यस्तो घर यस्तो गर्नु नहुने थियो नि छोरी। हेर त सबै फोहोर, घरमा कोही पाहुना आयो भने पनि के भन्छन् मान्छेले? छोरी मान्छे भएको घर त सफा सुग्घर पो हुनुपर्छ त छोरी।
आमा बल्ल बल्ल आउनु भएको छ, चिया खानु न चुप लगाएर कति गनगन गर्नुभयो होला। अलिक फुर्सदले गरौँला नि अहिले सफा। अनि
ल ल छोरी, हुन त म नभएर पनि होला छोरीलाई विरक्त लाएर सामानहरू छरपष्ट गरे। ल ल खाउँ चिया। चिया त मिठै बनाइ त छोरी।
मिठो बनाउँछु नि आमा चिया त। ओहो, आमालाई त खोकी पो लागेछ त आमा।
त्यत्रो पानी पऱ्यो छोरी, त्यही चिसो लागेर मलाई खोकी लाग्यो छोरी।
हो नि आमा, त्यत्रो काठमाडौँमा डुबान भयो, मान्छेको कति बिजोग भयो, घर कति धेरै पल्टे पानीले गर्दाखेरि।
हो नि छोरी, बिजोग पाऱ्यो नि, उता खुर्कुटको पुल पनि लग्यो, रोसीका खोलाले बगाएर बारीहरू क्षति पार्यो, धेरै दुर्घटना भयो, मानिसहरू धेरै खोलाले बगाएर मरे, पुरिए, गाडीहरू पल्टे, गाडीहरू बगायो, धेरै क्षति पार्यो योपालि। धन्न म चाहिँ बाँचेर उम्केर आएँ छोरी तिमीलाई भेट्नलाई।
हो नि आमा, त्यत्रो खुरकोटदेखिका मान्छेहरू हिँड्दै हिँड्दै पैदल आए, 4-4 दिनसम्म हिँडे। सरकारका मान्छेहरू माथि माथि आकाशमा हेलिकप्टरमा उडे, पैदल हिँड्ने मान्छेलाई देखेनन्। धन्न भकुन्डेको त्यहाँको वडा अध्यक्ष चाहिँ राम्रो पर्नुभएछ, उहाँले त्यो पैदल यात्रीहरूलाई चाहिँ खाना खुवाउनु भएछ। उहाँ त कति असल हुनुहुँदो रहेछ बरु। धन्न मेरी आमा चाहिँ बचेर आउनुभएछ। हे ईश्वर, धन्यवाद तिमीलाई मेरी आमालाई बचाएकोमा।
खोइ मैले त त्यति समाचार थाहा पाइनँ छोरी, त्यति अलिअलि गाई गुई त्यही हल्ला त सुनेको थियो, मैले त हेरेको पनि छैन, थाहा पनि थिएन, तिमीले चाहिँ थाहा पाइछौ।
खाइसक्नुभयो?
अँ खाइसकेँ।
म
जाऊ त छोरी, त्यहाँ बाहिर कसले ढोकामा ढकढक गर्यो, हेर त जाऊ।
आमा यहाँ आउनु त। किन छोरी? खै यहाँ आउनु त, को आउनु भएको छ?
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसिरियल आमा ममताकी खानि।